लुकेको छ दाजु, यसलाई चाहिँ कसरी बुझ्नु हामीले?
अब के उद्देश्य छ त्यो त, यो के उद्देश्य छ त्यो त भित्र गएर हुन्छ। अब यत्रो श्रमिकको जिम्मेवारी लिएपछि मिटिङमा आएर त्यो कुरा नभन्नु त मिलेन नि।
हजुर
यिनीहरू ए हामीले बोलाएको थियौँ श्रमिक श्रेणीलाई, के अरे श्रमिक नेताहरू, यिनीहरू आउनै मानेन, आएनन् भन्छन् होइन। अब हामी त आउनै पर्यो, दुःख हुन्छ, कष्ट हुन्छ, रातभरि सुतेन भने पनि आउनु त पर्छ।
हजुर, जे होस् आज मिटिङ डाकियो दाजु, आजको बैठकमा श्रमिकको मामिला सुल्झिने कतिको अपेक्षा गर्न सकिन्छ?
हामी हाम्रो कुरा भन्नु आएको होइन। कन्सिलेसन त अब रहेन नि, कन्सिलेसन त उनीहरूले 13 11 भनेर अड्काइदियो होइन। कन्सिलेसन भनेको त एउटा सम्मानजनक जग्गा हुन्छ, अच्छा ठिकै छ यसम्म पुग्यो हामी कतै अलिकति भन्ने जग्गा छ नि, कहाँ रहेर त्यो जग्गाहरू कहीँ पनि रहेन। अब हामी कुरा हामी 20%
तपाईँहरूको टेक के हुनेछ? तपाईँहरूको टेक के हुनेछ? आज पनि यदि 20% नमिलेको खण्डमा अगाडिको कार्यक्रम कसरी फ्याँक्नुहुन्छ तपाईँहरूले?
हामी अगाडिको अब यस्तो छ, हामी सबै ट्रेड युनियन एकसाथमा छौँ है, एक्लै त छैनौँ। अहिले पनि श्रमिकहरू आन्दोलित नै छ होइन। अब 8जना भित्र छौँ, त्यो बाहिर पनि त सङ्गठनहरू छ होइन। लडाइँ चाहिँ एउटा युनियनको विरुद्धमा अर्को युनियनको होइन नि होइन, एउटा श्रमिकको विरुद्धमा अर्को श्रमिक, यो लडाइँ चाहिँ मालिकको विरुद्धमा।
पक्का पनि
अब यस्तो हुनसक्छ सरकारको विरुद्धमा जानुपर्ने बाध्यता नगरोस् सरकारले, सरकार जनताको सरकार हो, जनताको लागि बोल्दैछ
दाजु, यस्तो बेला सबै एकसाथ हुनुपर्ने हो। मिरिकमा उनीहरूले बन्द डाकिरहेका छन् र श्रमिक सङ्गठनका एकजना नेतृत्वले मिरिकले डाकेको बन्द हामी मान्दैनौँ भनिरहेको छ।
होइन। होइन, यसो हो कि यो
यो के हो? श्रमिक सङ्गठनका नेतृत्वहरू श्रमिकहरू एकजुट देखिएन नि यस्तो बेला, किन यस्तो भइरहेछ?
अब जस्तो 8वटा श्रमिक सङ्गठनले एकसाथमा एउटा कार्यक्रम छ है, यो कार्यक्रमभित्र उहाँहरूको कार्यक्रम पर्दैन, तर कसैको पनि कार्यक्रमले श्रमिकलाई हित गर्छ भने त्यो त आफ्नो आफ्नो कार्यक्रम हुन्छ, आफ्नो आफ्नो अर्गनाइजेसनको आफ्नो आफ्नो हुन्छ है। अब मेरो सिआइटीको एउटा प्रोग्राम छ, अर्को सङ्गठन त्योसँग सम्बद्ध नहुनु पनि सक्छ, आफ्नो आफ्नो हुन्छ, तर मोटिभमा एक जग्गा रहनुपर्छ
हजुर दाजु, तर श्रमिक सङ्गठनका नेतृत्वहरूले कहीँ न कहीँ डोर्याउन नसकेको, असफल भएको स्पष्ट भान भइरहेको छ नि यसरी छुट्टा छुट्टै हुँदा चाहिँ।
होइन। यो त होइन, यो त यस्तो हुन्छ नि, यो त मालिकको उस हो नि होइन। लडाइँ त युनियनको लिडर भर्सेस श्रमिक त होइन नि, लडाइँ त मालिक भर्सेस वर्किङ क्लास हो नि। यो त एउटा क्लास मुभमेन्ट हो क्या। सधैँभरि एउटा क्लासले, मालिक वर्गले श्रमिकलाई दबाउने नै चेष्टा गर्छ है। यो दबावमा डिभाइड गर्छ, विभिन्न खेल खेल्छ। यो दबावमा सधैँभरि मालिकसँग लडाइँ गर्नु नै त यही त हो क्लास, यही त हो एउटा श्रेणीको विरोधमा अर्को श्रेणीको लडाइँ है। यो लडाइँलाई नै सामने राख्नुपर्छ। तर यसमा लडाइँ चाहिँ युनियनले सक्यो सकेन, यो खराब यो राम्रो भन्ने होइन। आजको दिनमा सबै ट्रेड युनियनहरूको मोटिभ म कहीँ पनि शङ्का गर्ने स्थितिमा मेरो आफ्नो व्यक्तिगत मलाई चाहिँ लागेको छैन त्यस्तो शङ्का गर्ने छ। यो इन्टेन्सनमा क्लियर छ ट्रेड युनियनहरूको।
ठिकै छ, जे पनि होस् आजको कार्यक्रम र तपाईँहरूको बैठक सफल होस्। तर म एउटा प्रश्न सोधेर चाहिँ हजुरलाई म यहाँबाट जान दिन्छु।
यसो हो नि, सबै कुराको अब एन्सर यसरी हुँदैन है।
11 घन्टा,
मैले तपाईँले भनेको कुराहरू, मैले जुन जुन कुरालाई तपाईँले इङ्गित गर्नु थियो मैले क्लियर गरेँ। अब यस्तो हो, एउटा लडाइँ हो नि त है। अब त्यहाँ म एक्लै जिम्मेवारी लिएर आठवटा युनियनको कि डल्लै युनियनको कुरा मैले प्रतिनिधित्व गरिरहनु पनि मिलेन।
हजुर 11 घन्टा तपाईँहरू मिटिङमा 11 घन्टा बस्नुभयो मालिक पक्षसँग। मिटिङ नमिल्नको लागि 11 घन्टा लाग्यो दाजु।
11 घन्टा हामी सारा रात बसेको छौँ, यो अगाडि कलकत्तामा सारा रात बसेको छौँ होइन। त्यस्तो लडाइँहरू त देख्नुभयो त कस्तो कस्तो लडाइँ छ होइन। 108 दिन बस्यो, 40 घन्टाको स्ट्राइकहरू, त्यस्तै हो लडाइँ, त्यस्तै हो लडाइँ, त्यस्तै
नेगोसिएसनको प्रक्रियालाई अलिकति बताइदिनुहोस् न, कस्तो प्रकारले तपाईँहरूले कुरा राख्नुभयो मालिक पक्षले?
होइन। अब यही जग्गा चाहिँ तपाईँहरू एकपट्टि भन्नुहुँदैछ यो डल्लाग्दो सेन्टिमेन्ट छ। नेगोसिएसन भनेको it is a conciliation. Conciliation भनेको म 1 इन्ची आउँछु, तिमी आधा इन्ची झर होइन, जहाँ जग्गा छ मजदुरको
हजुर 30% त पहिला पनि भइसकेको थियो नि दाजु, किन गर्नु मानेन मालिकहरू? 1% पनि अगाडि त्यहाँदेखि अगाडि।
अब त्यो त मालिकलाई सोध्नु पऱ्यो नि, त्यो त मालिकलाई सोध्नु पऱ्यो नि। म त 20% मलाई पो सोधिबस्छ मालिकले होइन, मालिकलाई सोध्नुहोस् अहिले आउँछ।
हवस्, आजको मिटिङमा हामी अपेक्षा गर्छौँ कि तपाईँहरूले 30% नै लिएर आउनुहुन्छ भन्ने शुभकामना पनि छ।
हेर्नुहोस्, यो लडाइँ हो, यो लडाइँ हो होइन। माने हामी अथोरिटी होइन, हामी त डिमान्ड गर्ने। जसरी 50,000 श्रमिक बाहिर छ, क्याजुअल वर्कर अझै 50,000, 1 लाख श्रमिक बाहिर छ, हामी 8वटा ट्रेड युनियनभित्र छौँ, अदर देन 8वटा ट्रेड युनियनहरू पनि कि मजदुर पनि बाहिर छ होइन। सबैको लडाइँ हो नि होइन। यसरी कसैलाई इङ्गित गर्ने यो मेरो अन्त यहाँ त हामी लडाइँ गऱ्यो भने त मालिक त फुत्तै निक्लिन्छ त होइन।